विद्युत 3-4 ठाउँबाट आएको हुनाले पनि होला सायदै, एकतिर बन्छ अर्कोतिर बिग्रिन्छ, त्यो अवस्था छ। मन्त्रीज्यू हुनुहुन्छ, 10 वर्ष अगाडिदेखि एउटा सब स्टेसन बन्दैछ, बनेको बनेकै छ, अहिलेसम्म कहिलेसम्म बनिसक्छ थाहा छैन। चिसोपानी सब स्टेसन हजुर 10 वर्षभन्दा लामो भइसक्यो। जग्गादाता म आफै हो, फेरि मैले 8 रोपनी 10 रोपनी जग्गा दिएको छ, अहिलेसम्म पनि सम्पन्न हुन सकेको छैन। मैले खालि जानकारीको लागि मात्रै राखेँ। गजमुखी देउमाई पुल एकदमै क्षतविक्षत अवस्थामा छ, त्यसलाई सुचारू गर्नका लागि हामी लागिराखेको छौँ। तर अघि दिपेन्द्रजीले भन्नुभयो जस्तो अहिले सार्वजनिक खरिद ऐनकै कारणले हामीलाई समस्या भइराखेको छ। 10-12 लाख 15 लाख रुपियाँ पैसा खर्च गर्ने भने अहिले तत्काल हामी 7 दिनभित्रमा त्यो पुल सञ्चालन गर्न सक्छौँ। तर अहिले अर्थ मन्त्रालयको परिपत्र निर्देशनका कारणले पनि हामीलाई त्यसले चाहिँ अलिकति समस्या भइराखेको छ। त्यो कुरालाई अलिकति खुकुलो बनाएर पठाइदिने भने गाउँपालिकाकै बजेटले अथवा हाम्रो विपद कोषकै पैसाले पनि त्यसलाई चाहिँ हामी तत्काल जोडेर सदरमुकामसँग जोड्ने, सदरमुकामसम्म आउने उता पश्चिमको देउमाई पश्चिमका पालिकाहरूलाई चाहिँ हामी बाटो खुलाइदिन सक्थ्यौँ भन्न चाहन्छु। हवस्, नमस्कार।